साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी हेर्नेछौँ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ नेप्सेको दोस्रो बजारमा चाहिँ सूचीकृत हुने विवरणको बारेमा चाहिँ हेर्नेछौँ र यसको बारेमा हामीले विस्तृत जानकारीहरू हजुरहरू सामु चाहिँ लिएर आएका छौँ। यसमा कुल सूचीकृत हुने सेयर सङ्ख्या भनेको 68,96,744 किता रहेको छ र यो कम्पनीको ओपनिङ रेन्ज 94.77देखि चाहिँ 284.31सम्म चाहिँ रहेको छ र अङ्कित मूल्य पार भ्यालु हेर्छ भने 100 रुपियाँ रहेको छ। अनि संस्थापक सेयर यानि कि प्रमोटरको हिस्सा हेर्छ भने 55,17,394 किता रहेको छ र पब्लिकतर्फ 13,79,350 किता चाहिँ रहेको छ, जसको स्वामित्व 20% हुन आउँछ र यसको ओसी प्रतिशत। अनि सर्वसाधारणको लागि आइपिओ निष्कासन यसले माघ 18 गतेदेखि 21 गतेसम्म चाहिँ गरेको थियो 2082मा। अनि निष्कासित किता चाहिँ 13,79,350 रह्यो र दोस्रो बजारमा कारोबार हुने मिति भने 2082 चैत 15 गते देखि चाहिँ सम्भावित रूपमा चाहिँ कारोबार हुने कुरा जनाइएको छ र कारोबार हुने बजार हाम्रो नेपालको नेपाल स्टक एक्सचेन्ज रहेको छ। त्यसै गरी नेप्से र कम्पनीबिच सम्झौता भए पश्चात चाहिँ चैत 15 गते दोस्रो बजारमा एसकेएचएल सिम्बोल अन्तर्गत चाहिँ यो कम्पनी चाहिँ कारोबार हुनेछ र पहिलो कारोबारका लागि तोकिएको मूल्य 94.77देखि चाहिँ 284.31सम्म हुनेछ र यही अब यो रेन्जमा कारोबार भयो भने अर्को दिनदेखि अब त्यो बजारको हिस्सा अनुसार +2% -2% अनुसार सुरुको कारोबार हुन्छ। त्यस पछाडि अब सर्किट लाग्ने 10%मा सर्किट अप सर्किट लाग्ने हो कि डाउन सर्किट लाग्ने हो भन्ने कुरा हुँदै हुन्छ र यो विचार गर्नु पर्दा चाहिँ सुरु सुरुको बेलामा चाहिँ प्रायः जसो कम्पनीहरूको चाहिँ अप सर्किट लागेको हुन्छ नयाँ नयाँ आइपिओहरूमा। अनि अब प्रि ओपन सेसनमा चाहिँ म्याचिङ भएपछि मात्रै नियमित कारोबार हुन्छ। ल त साथीहरू, तपाईँहरूले आज हाम्रो भिडियो हेरेर के के कुराहरू जान्नुभयो कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा हामीले यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउनेछौँ हजुरहरूको लागि, जसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ धेरै कुरामा सहज होस् अनि हजुरहरूले आफूले जाने बुझेको कुराहरू अब अरूलाई पनि सिकाउनु होला भन्ने अपेक्षा गरिरहेको छु। हजुरहरूको दिन शुभ शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् एवं व्यस्त रहनुहोस् र आफूलाई अध्ययनशील बनाउनुहोस्। तपाईँले जति धेरै अध्ययन गर्नुहुन्छ तपाईँलाई यी कुराहरूमा धेरै कुराहरूमा चाहिँ सहज आउनेछ र तपाईँहरूको day to day life decision पनि परिवर्तन हुनेछ। हस् त, धन्यवाद।